नमस्कार। आज भएको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले जुन विश्वासको मत लिनुभएको छ, विश्वासको मतमा सङ्ख्या नपुगेपछि उहाँ सत्ताबाट बाहिर हुनुभएको छ र सत्ताबाट बाहिरिँदै गर्ने क्रममा उहाँले आजको प्रतिनिधि सभाको बैठकमा जुन खालका अभिव्यक्ति अथवा उहाँले नयाँ बनेको काङ्ग्रेस, नयाँ बन्दै गरेको काङ्ग्रेस एमाले समीकरण प्रति उहाँले जुन खालको व्यङ्ग्यात्मक भनौँ अथवा प्रस्तुतिको रूपमा त्यसलाई यथार्थताको रूपमा पनि लियौँ, उहाँले एउटा चेतावनी दिएको देखिन्छ। र जुन समीकरणका क्रममा काङ्ग्रेस र एमाले संविधान संशोधनको कुरा उठाएका थिए र संविधान संशोधनको लागि उनीहरूले सर्वोच्च अदालतका पूर्व न्यायाधीश कल्याण श्रेष्ठलाई अगाडि सारिसकेको अवस्था छ र राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रको मेजोरिटी र माधव नेपालले नेतृत्व गरेको पार्टीको सङ्ख्यालाई हेर्दाखेरि कुनै पनि संविधान संशोधनको निमित्त एउटा त दुई तिहाईको प्रावधान छ भने अर्कोतर्फ त्यो राष्ट्रिय सभामा पनि त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ र राष्ट्रिय सभामा माओवादी केन्द्रको र माधव नेपालको जोड्दाखेरि उहाँहरूको मेजोरिटी भएको हुनाले त्यो दुवै सदनबाट पारित नहुने चाहिँ देखिन्छ। यो अवस्थामा संविधान संशोधन हुने सम्भावना अत्यन्तै कम रहेको छ र अहिले माओवादी केन्द्र सत्ताको रेसबाट बाहिरिएपछि करिब करिब ऊ गणितको हिसाबले 48 सालको संयुक्त जनमोर्चा नेपालको स्थितिमा चाहिँ पुगेको छ। 2048 सालको प्रतिनिधि सभामा जुन 205 प्रतिनिधि सभा सदस्य थिए त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले पछि तेस्रो दलको रूपमा संयुक्त जनमोर्चा नेपाल थियो। तत्कालीन नेकपा एकता केन्द्रको कार्यान्वित मोर्चाको रूपमा जुन एकता केन्द्रको महामन्त्री पुष्पकमल दाहाल थिए, उनको जो पार्टीको कार्यान्वित मोर्चाको रूपमा संयुक्त जनमोर्चा नेपालले प्रतिनिधि सभामा प्रतिनिधित्व गरेको थियो र ठिक करिब करिब अहिले माओवादी केन्द्रको अवस्था 48 सालको संयुक्त जनमोर्चा नेपालकै गणितको वरिपरि चाहिँ संसदमा चाहिँ देखिन्छ। र यो स्थितिमा अहिले अब एजेन्डागत रूपमा अथवा जुन एजेन्डाहरू 62-63 पछि नेपालको राजनीतिक परिदृश्यमा देखिए, वास्तवमा यो सबैले चाहिँ झुट बोलेका छन्। अब जस्तो यहाँ सबै गणतन्त्रको मसिया अहिले बनेका छन्, सबै संविधान सभाको मसिया बनेका छन्। एमाले पनि आफूलाई गणतन्त्र र संविधान सभाको मसियाको रूपमा प्रस्तुत गर्छ, नेपाली कङ्ग्रेसले पनि आफूलाई संविधान सभा र गणतन्त्रको मसियाको रूपमा प्रस्तुत गरेको छ र माओवादीले पनि आफूलाई गणतन्त्र र संविधान सभाको मसियाको रूपमा प्रस्तुत गरेको छ। अब माओवादीले प्रस्तुत गर्न अस्वाभाविक मानिँदैन। वास्तवमा यी एजेन्डाहरू प्रति यी तिनटै दल कोही पनि के भन्दा अब प्रतिबद्ध दलहरू होइनन् र यी एजेन्डाहरू विदेशी शक्तिका आडमा आयातित एजेन्डाहरू। किनभने जस्तो अब माओवादीले आफूलाई धर्मनिरपेक्षताको एउटा मसियाको रूपमा प्रस्तुत गरिरहेको छ र माओवादीले आफूलाई गणतन्त्रको एउटा मसियाको रूपमा प्रस्तुत गरिसकेको छ। संसद पुनर्स्थापनापछि जो 62-63मा के भन्दा चाहिँ अब मरिसकेको संसद जो राजाबाट पुनर्स्थापित भयो, त्यो पुनर्स्थापित संसदमा माओवादी 84 सिट लिएर आएको। किनभने माओवादी त कुनै त्योभन्दा अगाडि कुनै निर्वाचित पार्टी त थिएन, ऊ त एउटा के भन्दा विद्रोहबाट चाहिँ आएको थियो र माओवादीले राजतन्त्र त्यहीँ स्वीकारेको थियो र माओवादी राजतन्त्रको फ्रेमभित्रै 84 सिट जुन लिएर ऊ चाहिँ के भन्दा राजतन्त्रको फ्रेमभित्र संसदभित्र प्रवेश गरिसकेको थियो। जहाँसम्म धर्मनिरपेक्षताको प्रश्न छ, जो 63 साल जेठ 4 गते जुन धर्मनिरपेक्षता घोषणा गरियो र त्यो धर्मनिरपेक्षता जुन 63 साल जेठ 4 गते घोषणा गरियो, त्यो धर्मनिरपेक्षता चोर बाटोबाट जस्तो संसद पुनर्स्थापना गरियो, तर संसद पुनर्स्थापना गरेर त्यही संसदका सभामुख तारानाथ राणाभाटलाई के भन्दा सभामुख बनाइएन। किनभने तारानाथ राणाभाटबाट धर्मनिरपेक्षता घोषणा सम्भव थिएन। त्यसैले योजनाबद्ध रूपमा पञ्चायतकालदेखि नै विभिन्न देश विदेशी एजेन्सीसँग जोडिनुभएका सुभाष नेम्बाङलाई एकाएक सभामुख बनाइयो र काङ्ग्रेसका तत्कालीन काङ्ग्रेसको तर्फबाट गृहमन्त्री बन्नुभएका कृष्णप्रसाद सिटौला र सभामुख सुभाष नेम्बाङले चोर बाटोबाट धर्मनिरपेक्षता त्योभन्दा संसदभित्र चाहिँ छिराउनु भयो र पछि त्यो धर्मनिरपेक्षताको पक्षमा युरोपियन र अमेरिकनहरूले सबै शक्ति केन्द्रलाई अब पैसा चाहिँ उनीहरूले बाँडिसकेका थिए। त्यसपछि सबै तैचुप मैचुप रहे। यसरी चोर बाटोबाट जेठ 4 गते नै धर्मनिरपेक्षता छिराइयो। त्यो धर्मनिरपेक्षताको अपनत्व पनि के भन्दा माओवादीले लिइरहेको छ। अब माओवादीले यो अपनत्व तपाईँको किन लिइरहेको छ भन्दा किनभने काङ्ग्रेस र एमाले त 47को संविधानको फ्रेमवर्कभित्रका पार्टी हुन्। त्यसकारण उसले 62 63 पछिका एजेन्डाको अपनत्व उसले चाहिँ के भन्दा आफूले लिइरहेको छ र बाहिरी रूपमा देख्दाखेरि त्यो अस्वाभाविक पनि होइन। त्यसैले यहाँ तपाईँको जुन रूपमा राजतन्त्र र गणतन्त्रको बहस गराइएको छ अथवा गणतन्त्रको मसियाको रूपमा यहाँ आफूलाई प्रस्तुत गर्ने, धर्मनिरपेक्षताको मसियाको रूपमा प्रस्तुत गर्ने यो आदि इत्यादि जुन घटनाक्रमहरू भइरहेका छन्, यहाँ के भन्दा न त यी कुनै एजेन्डाप्रति यी कुनै दलहरू प्रतिबद्ध हुन्, न त यी एजेन्डा यिनीहरूको आफ्नो बलबुत्तामा आएको। किन भन्नुहुन्छ भने जस्तो अहिले बाबुराम भट्टराईले भन्दै आइरहेका छन्, प्रचण्ड त के भन्दा दरबार पस्न खोजेका थिए, दरबार पस्नका निमित्त नै उनले मलाई चाहिँ कारवाही गरे। जो फुन्टीवाङ बैठक मार्फत उनले मलाई चाहिँ क्यान्टोनमेन्टभित्र राखे। जब राजाको माघ 19 को कदम आइसकेपछि त्यसपछि प्रचण्ड के भन्दा दलसँग मिल्ने लाइनमा आएका हुन् भनेर जुन बाबुराम भट्टराई अहिले भन्दै आइरहेका छन् र बाबुरामले फेरि आफूलाई यहाँनिर गणतन्त्रको मसिया घोषणा गर्न खोजेका छन्। यहाँनिर फेरि बाबुराम पनि झुट बोलेका छन्। उनले प्रचण्डको बारेमा भनेको कुरा चाहिँ के भन्दा सत्य नै हो। प्रचण्ड दरबार चाहिँ के भन्दा चाहिँ पस्न खोजेका थिए। 2000 सायद 71 सालतिर होला, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उप प्रधान र गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। दिल्ली बजारको भोजन गृहमा एउटा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको कार्यक्रम भएको थियो। कसलाई अतिथि बनाउने भन्दा त्यो कार्यक्रममा उप प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा वामदेवजी आउनुभएको थियो भने नेपाली कङ्ग्रेसको तर्फबाट खुमबहादुर खड्का आउनुभएको थियो। दुवैजना एउटै मञ्चमा हुनुहुन्थ्यो र प्रमुख अतिथिको रूपमा वामदेवजीले त्यति बेला करिब 1.5 घन्टा उहाँले आफ्नो अभिव्यक्तिहरू दिनुभयो र त्यो अभिव्यक्ति दिने क्रममा वामदेवजीले अगाडि मञ्चमा रहनुभएका दरबार हत्याकाण्डको समयका राजा वीरेन्द्रका एडिसी, जो काहीँ न काहीँ दरबार हत्याकाण्डसँग जोडिनु भएको छ, त्यसपछि उहाँ राजा ज्ञानेन्द्रसँग पनि हुनुहुन्थ्यो, उहाँ सैनिक जनरलको रूपमा हुनुहुन्थ्यो। वामदेवजीले के भन्नुभयो भने अगाडि टीका धमलालाई देखाउँदै, ऊ टीका धमलाजी अगाडि हुनुहुन्छ र राजाका मुख्य सचिव पशुपति भक्त महर्जनजी कता हुनुहुन्छ थाहा छैन, असली गणतन्त्रवादी उहाँहरू हो। उहाँहरू किन असली गणतन्त्रवादी हो भने मैले रोल्पामा प्रचण्डसँग भेटेर राजासँग कुरा गर्नको निमित्त 14 पटक मैले दर्शन भेटको लागि आग्रह गरेँ, तर उहाँहरूले मलाई चाहिँ के भन्दा भेटेर कुराकानी गर्ने अवसर चाहिँ दिनु भएन। बाहिर कहीँ कुनै कार्यक्रम पार्टीमा भेट भयो, वामदेव के छ भन्छन्, वामदेवलाई सबैले दरबारिया भन्छन्, तर मैले 14 पटक भेट्न आग्रह गर्दाखेरि मलाई भेटेर कुराकानी राख्न नदिने पशुपति भक्त महर्जन र यो टीका धमलाजी हुनुहुन्छ, त्यसैले असली गणतन्त्रवादी उहाँहरू नै हुनुहुन्छ भन्नुभयो। त्यसले वामदेवजीले त्यति बेला खुलासा गरेको त्यो जुन अभिव्यक्ति थियो, उहाँ उपप्रधान र गृहमन्त्री भएकै अवस्थामा उहाँले जुन अभिव्यक्ति त्यो व्यक्त गर्नुभएको थियो पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले गरेको कार्यक्रममा, त्यो कुराले पनि पुष्पकमल दाहाल के भन्दा दरबार पस्न खोजेकै थिए, त्यसमा चाहिँ कुनै दुई मात्रै रहेन। त्यसले पुष्पकमल दाहालको अहिलेको गणतन्त्रको मसिया बन्ने कुरा पनि नक्कली कुरा हो। अब जहाँसम्म बाबुराम भट्टराईको कुरा छ, बाबुराम भट्टराई कोलम्बो प्लान अन्तर्गत जुन रूपमा ऋषिकेश शाहले उनलाई अब पढ्ने चाहिँ अवसर चाहिँ जुटाइदिएका थिए, त्यसपछि उनलाई भारतीय खुफिया एजेन्सी रले पक्रेको थियो र अर्कोतर्फ उनलाई क्रिस्चियन मिसनरीले पनि पक्रेको थियो। त्यसले बाबुरामको विषयमा अब कुनै तपाईँको चाहिँ अब त्यस्तो रहस्यको कुनै पनि विषय छैन। उनी प्रधानमन्त्री भएर जाँदा अब उनलाई जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा उपसचिव लेभलको मान्छे स्वागत गर्न आयो, किनभने आफ्नै रको कर्मचारीलाई कुन लेभलको मान्छे पठाउने भन्ने कुरा पनि अब भारतीयहरूलाई गाह्रै भएको होला। जस्तो बाबुरामको समयमा होला, राम कार्कीलाई भारतीय राजदूत को रूपमा पठाउँदाखेरि भारतले एग्रिमो किन दिएन भन्दा अब रको कुन लेभलको मान्छे हो होइन, उनीहरूले चाहिँ त्यो आफ्नो अब कर्मचारीलाई सहसचिव लेभलको राजदूतको के भन्दा लेभल नमिलेको भएर उनीहरूले चाहिँ नि त्यो एग्रिमो चाहिँ राम कार्कीलाई नदिएको हुनसक्छ, किनभने तथापि यिनीहरू इन्डियन इन्टेलिजेन्ससँग जोडिएका हुन् भन्ने कुरा दुई मात्रै रहेन। जब 62-63 पछि संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भइसकेपछि राजाका अधिकारहरू कटौती गरियो र कार्यवाहक राष्ट्राध्यक्षको रूपमा गिरिजाप्रसाद कोइराला अब हिँडिराख्नु भएको थियो। राजालाई के भन्दा कुनै पनि अधिकार थिएन, नारायणहिटीमा मात्र राजा त्यति बेला चाहिँ सीमित हुनुहुन्थ्यो। अब गणतन्त्र पहिलो संविधान सभाको चुनाव भयो, त्यसपछि अब गणतन्त्र र राजतन्त्रका बहसहरू चलेका थिए। त्यस क्रममा पहिला बेबी किङको कुरा आयो। बेबी किङको कुरा बोकेर तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल विभिन्न शक्ति केन्द्रहरू उनी चाहिँ नि धाउन थाले। त्यसपछि गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङका अभिव्यक्ति दिनुभयो र गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइरालाले पनि बेबी किङका अभिव्यक्तिहरू दिनुभयो। बेबी किङको अमेरिकी एजेन्डा राजा ज्ञानेन्द्र र युवराज पारसलाई समाप्त गरेर एउटा के भन्दा बच्चा राजा राखेर अमेरिकी मोडलको एउटा सैनिक शासन अपराधभरि बच्चा राजालाई भिराउने र त्यो खालको एउटा अघोषित रूपमा सैनिक शासन चलाउने अभ्यास थियो। त्यसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गरेपछि त्यो तुइयो। अमेरिकनहरूको त्यो एजेन्डा तुइएपछि त्यति बेलाको अमेरिकी राजदूत जेम्स एफ मोरियाटी हुनुहुन्थ्यो। उहाँ नेपाल छोड्ने क्रममा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रप्रति एकदम अपशब्दहरू व्यक्त गर्दै उहाँ जानुभयो र उहाँले बेबी किङ अस्वीकार गरेपछि कान्तिपुर मिडिया ग्रुपको कान्तिपुर टेलिभिजनमा त्यति बेलाका चर्चित पत्रकार हुनुहुन्थ्यो जो उहाँ पछि चाहिँ के भन्दा बित्नुभयो, इन्द्र लोहनी, उहाँले एउटा बहस भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो र त्यसमा उहाँले डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता लिनुभएको थियो र डाक्टर बाबुराम भट्टराईले सांस्कृतिक राजा राख्न सकिने भनेर अन्तर्वार्ता दिएका थिए। त्यसकारण यो तपाईँको यहाँका जर्ज सोरोसको ओपन सोसाइटी, नेपाली सेना, नेपाल प्रहरी र विभिन्न देशी विदेशी एजेन्सीसँग जोडिएका पत्रकारहरूले जुन रूपमा बाबुरामलाई लोकतान्त्रिक गणतन्त्रको मसिया भनेर प्रस्तुत गराए, उहाँ लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर चाहिँ जुन रूपमा प्रस्तुत गराए त्यो एउटा वाहियात प्रोपोगन्डा थियो, किनभने उनी सांस्कृतिक राजाको भारतीय खुफिया एजेन्सी रको एजेन्डा बोलेका थिए। त्यो कुरालाई पनि राजा ज्ञानेन्द्रले अस्वीकार गरेपछि के भन्दा जेठ 14 गते जुन संविधान सभाको बैठक बस्यो, त्यो बैठकले त्यो जुन मध्यरातमा त्यो बैठक बस्यो, त्यो बैठकले गणतन्त्र घोषणा गर्यो। सेनाको बेबी किङ र भारतको कल्चरल किङ दुइटै अस्वीकार गरिसकेपछि अमेरिकन इन्डियन मोडलको एजेन्डा राजाले अस्वीकार गरेपछि सेनाले राजालाई साथ दिएन र नेपालमा गणतन्त्र सेनाको आड भरोसामा इन्डो अमेरिकी योजनामा घोषणा गरियो। अब त्यसको अध्यक्षता, त्यसैले यो माओवादी भनेको काहीँ पनि के भन्दा यो जो गणतन्त्रको मसिया हुन खोजिरहेको छ त्यो काहीँ पनि मिल्दैन। त्यसको अध्यक्षता ज्येष्ठ सदस्यको रूपमा कुलबहादुर गुरुङले गर्नुभएको थियो भने जो नेपाली कङ्ग्रेसका सायद तत्कालीन महामन्त्री पनि हुनुहुन्थ्यो होला, अनि कुलबहादुर गुरुङले गर्नुभयो र त्यो बैठकले नेपालमा चाहिँ के भन्दा गणतन्त्र घोषणा गर्यो र त्यति बेला राजनीतिको केन्द्रमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यसैले यो नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो विभिन्न देशी विदेशी डिजाइनमा भित्रिएका हुन्। जस्तो अन्तरिम संविधानमा सङ्घीयता थिएन र माओवादीले त्यसलाई स्वीकारेको थियो। धर्मनिरपेक्षता जसरी चोर बाटोबाट तत्कालीन नेकपा एमालेका सभामुख र काङ्ग्रेस नेता कृष्ण सिटौला जो तत्कालीन गृहमन्त्रीले चोर बाटोबाट छिराए, त्यसको अपनत्व माओवादीले अहिले लिइरहेको छ। त्यसै गरी सङ्घीयता के भने अन्तरिम संविधान माघ 1 गते जारी भयो। माघ 1 गते अन्तरिम संविधान जारी भइसकेपछि मधेसी जनअधिकार फोरमले माघ 5 गते माइतीघरमा पुतला जलायो। त्यसपछि लाहानमा एउटा 4 वर्षीय बच्चाको हत्या गरियो।
र त्यसको आडमा मधेस मुभमेन्ट उठायो र त्यो 4 वर्षीय बच्चाको हत्या गर्ने त्यो मुभमेन्टमा भारतीय खुफिया एजेन्सीसँग जोडिएका राम कार्की र मातृका यादव को त्यसमा चाहिँ संलग्नता थियो र तराईमा एउटा मधेस नामको जुन सिआई मुभमेन्ट चलाइयो र त्यसबाट नेपालको के भन्दा चाहिँ संविधानमा सङ्घीयता छिराइयो र उपेन्द्र यादव मधेसी जनअधिकार फोरमको रूपमा उदय भए र पहिलो प्रतिनिधि सभा पहिलो संविधान सभाको निर्वाचनमा त उनको दल प्रत्यक्षतर्फ करिब एमाले 33, मधेसी जनअधिकार फोरम 30-31 चाहिँ भइसकेको थियो। एमाले बराबर बराबर के भन्छ प्रत्यक्ष निर्वाचनमा चाहिँ मधेसी जनअधिकार फोरम आएको थियो। त्यसैले यो एजेन्डागत रूपमा यहाँ जुन बहस अहिले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको चलाउन खोजिएको छ, त्यसमा तिनटै दलहरू के भन्दा बेइमान हुन्। काङ्ग्रेस, एमाले र माओवादी तिनटै दलहरू बेइमान हुन्। किनभने राजतन्त्रको फ्रेमभित्र माओवादी पनि पस्न खोजेको हो, किनभने प्रचण्ड दरबारै पस्न खोजेका थिए। बाबुराम सांस्कृतिक राजा भनेर संविधान सभाले गणतन्त्र घोषणा गर्नुभन्दा पहिला भारतीय खुफिया एजेन्सी रको एजेन्डा बोकेर चाहिँ उनी आएका थिए। त्यो दुइटै कुरालाई राजाले अस्वीकार गरिदिनु भयो। अनि किन भन्दा माओवादी जस्तो एउटा हिंसाबाट आएको, एउटा आतङ्कित के भन्दा पृष्ठभूमिबाट आएको दललाई के भन्दा त्यसरी राजाले आफ्नो फ्रेममा लिन सम्भव पनि थिएन। किनभने त्यसले गर्दा राजालाई एउटा आतङ्कवादको के भन्दा आरोप पनि त्यो लाग्ने थियो जीवनभर, किन भन्दा त्यो आरोपबाट पन्छिन सक्ने थिएन। त्यसैले त्यो सम्भावना पनि थिएन। त्यसैले जो माओवादीको गणतन्त्र हो, माओवादीको गणतन्त्र पनि नक्कली हो, माओवादीको सङ्घीयता पनि नक्कली हो। किनभने माओवादी त अन्तरिम संविधानमा आइसकेको थियो। जब उपेन्द्र यादवले 5 गते के भन्दा त्यहाँ पुतला जलाएर लाहनको घटना भयो, लाहनको घटनापछि जस्तो रौतहटमा त जो मधेस मुभमेन्टका नाममा त माओवादीका करिब 24-25 जना होनहार कार्यकर्ताको हत्या गरियो, अनि त्यसको नेतृत्व उपेन्द्र यादवले गरेका थिए। त्यसपछि उपेन्द्र यादव त्यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट उनी इन्डियातिर लागे, होइन। र फोरमको ब्यानरमै माओवादीका कार्यकर्ताहरूको तराईमा के भन्दा चाहिँ कत्ल्याम चाहिँ गरिएको थियो भने सङ्घीयता त पछि छिरेको। त्यसैले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो तिनटै एजेन्डाहरू को बाहिर माओवादीले जुन अपनत्व अहिले लिन खोजिरहेको छ त्यो माओवादी मार्फत छिरेको थिएन, होइन। त्यो तर अब के भन्दा 47को संविधानसँग विद्रोह गरेर हिंसा चलाएको हुनाले त्यसको अपनत्व अहिले जो माओवादीले लिइरहेको छ, यी एजेन्डाहरू भनेका युरो अमेरिकी र इन्डो युरो अमेरिकी योजनामा छिराइएका आयातित एजेन्डा थिए। धर्मनिरपेक्षता युरोपियन इसाई चर्चसँग जोडिएका एमालेका सुभाष नेम्बाङ र कृष्ण प्रणामी कृष्ण सिटौला जो यो दुइटैको नसो युरो अमेरिकी चर्च मिसनरीसँग थियो, उनीहरू मार्फत प्रतिनिधि सभामा छिराइयो र त्यसको प्रतिवाद गर्न सक्ने हिम्मत अरू कुनै दलले गरेनन्। यो जेठ 4 गते त्यसरी छिर्यो भने गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि इन्डो अमेरिकी योजनाको बेबी किङ र कल्चरल किङ बस्न राजा ले अस्वीकार गरिसकेपछि सेनाले के भन्दा गणतन्त्र ल्याउनलाई मद्दत गर्यो र नेपालमा चाहिँ गणतन्त्र आयो। त्यसैले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता देशी विदेशी योजनामा बार्गेनिङ टुल्समा प्रयोग गर्दा गर्दै आएका आयातित एजेन्डाहरू हुन्। यो न त माओवादीको एजेन्डा हो, यो न त अब काङ्ग्रेसको एजेन्डा हो, न त यो के भन्दा एमालेको एजेन्डा हो। अब जहाँसम्म तपाईँको अहिले बनेको काङ्ग्रेस एमाले समीकरणको यो प्रश्न छ, यो समीकरण एक प्रकारको अहिले विशेष गरेर 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 जेठ 14 गते मध्यरात घोषणा गरिएको गणतन्त्र पछि जब नेपालमा राजतन्त्र विस्थापन भयो, त्यसपछि नेपालको भूराजनीतिमा जो इन्डो अमेरिकी क्याम्प दरबार हत्याकाण्डदेखि लिएर गणतन्त्र घोषणासम्म नेपालमा एक छत्र थियो, र 62-63 पछि यो मैदानमा के भन्दा चिनिया ध्रुव पनि अब आफ्नो स्पेस, आफ्नो उपस्थिति खोज्ने क्रममा शान्ति प्रक्रियामा आइसकेपछि जब पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो दल बन्यो, 240मा उसले 120 सिट ल्यायो। सायद प्रधानमन्त्री भइसकेपछि माओवादी अध्यक्ष प्रचण्डले पहिलो भ्रमण, त्यति बेला ओलम्पिक गेम थियो, ओलम्पिक गेमको बहानामा उनले चीन नै पहिलो भ्रमण गरे र त्यसपछि माओवादी नेताहरूको चीनमा बाक्लो आवत जावत पनि बढ्यो र एमाले पछिल्लो चरणमा एमालेका नेताहरूको पनि बाक्लो आवत जावत बढ्यो। भूराजनीतिक शक्ति सन्तुलन कायम गरेको राजतन्त्र विस्थापन भइसकेपछि जुनसुकै मोडलका वामपन्थीहरू भए पनि, चाहे उनीहरूले युरो इसाई एजेन्डा बोकेका अथवा चीनको अहिलेको समकालीन भूराजनीति विपरीत एजेन्डा बोकेका वामपन्थीहरू भए पनि नेपालको जनमत, वामपन्थी जनमत नेपाल चीन मैत्री र देशभक्त जनमत हो, त्यसमा त कुनै विमति छैन। किनभने साधारण समर्थकहरूलाई नेतृत्वका कर्तृत्वहरू धेरै चाहिँ के भन्दा जानकारी चाहिँ हुँदैन। त्यो हिसाब किताबले आफ्नो उपस्थिति जनाउने क्रममा चिनियाहरू नेपालको राजनीतिक मैदानमा देखा परिसकेपछि माओवादी मार्फत, यो हामीलाई तितो लागे पनि नलागे पनि यथार्थता के हो भन्दा माओवादी मार्फत नेपालको भूराजनीतिक शक्ति सन्तुलन कायम भयो र अहिले जति पनि चीनसँग भएका विकास साझेदारी हुन् त्यो विशेष गरेर माओवादीकै सरकारको कार्यकालमा र विशेष गरेर प्रचण्डकै कार्यकालमा चाहिँ धेरै भएका छन्। किनभने यसलाई तथ्य कुरा यही हो। अब यो भइसकेपछि पश्चिमाहरूका निमित्त जस्तो माओवादी अब एजेन्डागत रूपमा माओवादीले सबै पश्चिमाका एजेन्डाहरूको अपनत्व लिएको छ। जस्तो धर्मनिरपेक्षता एमाले र काङ्ग्रेसका प्रतिनिधि मार्फत छिराइयो, त्यसको अपनत्व पनि माओवादीले लिएको छ। सङ्घीयताको एजेन्डा अब लाहानमा 4 वर्ष बच्चाको हत्या गरेर, जसको नेतृत्व भारतीय खुफिया एजेन्सीसँग जोडिएका राम कार्की र मातृका यादवले गरेका थिए। त्यसपछि रौतहटमा जो नरसंहार गरियो र माओवादीहरूको कत्ल्याम गरियो र तपाईँको तराईमा एउटा क्षेत्रीय कथित मधेस मुभमेन्ट उठाएर सङ्घीयता उपेन्द्र यादवको आवरणमा सङ्घीयता प्रवेश गराइयो। त्यसले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो तिनटै के भन्दा माओवादी मार्फत प्रवेश गरेका एजेन्डाहरू होइन। जस्तो धर्मनिरपेक्षता सुभाष नेम्वाङ र कृष्ण सिटोला मार्फत चोर बाटोबाट प्रवेश गराइयो, सङ्घीयता उपेन्द्र यादव मार्फत प्रवेश गराइयो भने गणतन्त्र सेनाले बोकेको अमेरिकी योजनाको बेबी किङ र जो बाबुराम भट्टराईले गणतन्त्र घोषणाभन्दा पूर्व जुन उनले सार्वजनिक गरेका थिए सांस्कृतिक राजा, त्यो दुइटै एजेन्डा राजा ज्ञानेन्द्रले अस्वीकार गरिसकेपछि नेपालमा चाहिँ के भन्दा नेपाल एकीकरणको लिगेसी बोकेको सेनाले जसरी कम्बोडियामा राजा नरोत्तम सिमानुकलाई सिआइएको आडमा बेइमान गरेको थियो, जसरी अफगानिस्तानका राजा जाहिर शाहलाई त्यहाँको गद्दार सेनाले बेइमान गरेको थियो, जसरी कम्बोडियामा त्यहाँको लोननोलको गद्दार सेनाले बेइमान गरेको थियो, त्यसै गरी नेपालको प्यारजङ थापा, रुक्माङ्गद कटवाल र प्रज्वल शमशेर जबराले नेतृत्व गरेको गद्दार सेनाले नेपाल एकीकरणको लिगेसीमाथि गद्दारी गर्यो इन्डो अमेरिकी योजनामा र यी गद्दारहरूका कारण नेपालमा गणतन्त्र घोषणा भयो। त्यसैले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका विदेशी आयातित एजेन्डाहरू यसरी नेपालमा प्रवेश गरे। अब यी एजेन्डाहरू प्रवेश गराउनु अगाडि जस्तो अस्ति नै मैले एउटा अन्तर्वार्ता लिएको छु नेपाली काङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाईसँग, जसले दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई भेट्नुभएको थियो र प्रज्वल शमशेर जबराले उहाँहरूसँग के भन्नुभएको थियो भने यो अहिलेको राजा ज्ञानेन्द्रलाई त उसको बाउको छाला खाओस् र हेरोस् भनेर छोडिएको हो, म सकेको भए म सबै सत्ता लिन सक्थेँ, मैले लिइनँ भनेर जुन प्रज्वल शमशेर जबराले अभिव्यक्ति त्यति बेला उहाँलाई दिनुभएको रहेछ। किनभने अहिले प्रज्वल शमशेर जबरा पनि जीवितै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। त्यो मैले उहाँको सँगको अन्तर्क्रियाको भिडियो 2 दिन अगाडि मैले मेरो आफ्नो पर्सनल युट्युब च्यानलमा हालेको छु। यसरी सेनाले ल्याएको जुन गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, यो तिनटै एजेन्डालाई जुन नेपालको गद्दार सेनाले नेपाल एकीकरणको लिगेसीमाथि बेइमानी गर्दै यी एजेन्डाहरूलाई अगाडि सार्यो र यो एजेन्डाहरूलाई सेनाले बोकिदिएपछि स्वाभाविक रूपमा मधेसी जनअधिकार फोरम र कृष्ण सिटौला र सुभाष नेम्बाङ मार्फत संसदमा प्रवेश गरेको धर्मनिरपेक्षता जेठ 15 सम्म आइपुग्दाखेरि अर्को एजेन्डा थपियो, त्यो गणतन्त्रको एजेन्डा थपियो। त्यसैले काङ्ग्रेस, एमाले र माओवादी तिनटै त्यसैले माओवादी गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको वास्तविक पक्षधर होइन। तर 47को संविधानको संवैधानिक राजतन्त्रको फ्रेमवर्कभित्र रहेका काङ्ग्रेस र एमालेहरू जुन रूपमा पछि यी एजेन्डाहरूको अपनत्व लिन अथवा यी एजेन्डाहरूभित्र उनीहरू आइपुगेपछि काङ्ग्रेस, एमाले र माओवादी बीच यी आयातित एजेन्डाभित्र उनीहरूका आफ्ना स्वार्थहरू टक्राइरहेको अवस्था हो। त्यसैले आज पुष्पकमल दाहालले जुन प्रतिनिधि सभामा आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुभयो, त्यो अभिव्यक्तिभित्र पनि तथ्य छैन। अब जहाँसम्म हामीले परिवर्तन ल्यायौँ भन्ने जो काङ्ग्रेस र एमाले छ, एमाले भनेको डाक्टर केशरजङ रायमाझीले भन्नुभयो जस्तै पञ्चायतका सी क्लास गुप्तचरहरूको एउटा रातो कलरको मण्डली हो। यो पञ्चायतमा जनपक्षीय उम्मेदवार बनेर चाहिँ यसले खायो। यो 46 सालपछि संवैधानिक राजतन्त्रवादी भनेर चाहिँ यो पार्टी उभियो भने 62-63 पछि यो जसरी माओवादीले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको अपनत्वको कुरा गरिरहेको छ, अहिले एमाले त्यही कुरा गरिरहेको छ। र यो एमालेका विद्यार्थी नेताहरू यी भनेका विशेष गरेर नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेनाको बिएमआई गुप्तचर विभाग र देशी विदेशी एनजिओ आइएनजिओ सँग जोडिएको एउटा यो विशाल सञ्जाल हो। र यो वास्तवमा नेपालमा पश्चिमी एनजिओ मिसनलाई घर घर विभिन्न अधिकारवादीका नाममा लगेर घर भाँड्ने यो मिसन लैजाने चाहिँ के भन्दा मुख्य रूपमा एमाले हो। यसमा चाहिँ के भन्दा माओवादीले हिंसाको जिम्मा लिएको हुनाले अथवा धेरै मान्छेहरू माओवादी युद्धको अथवा माओवादी हिंसाको द्वन्द्वको चपेटामा मारिएको हुनाले माओवादी के भन्दा बाह्य रूपमा देख्दा धेरै बदनाम भयो त्यो। तर सबभन्दा खतरनाक के भन्दा एमालेको सञ्जाल हो, होइन। र अहिले जुन टकराव प्रतिनिधि सभामा देखिएको छ र नयाँ समीकरण बनेको छ, यो नयाँ समीकरण जस्तो भारतीय मिडियाहरूले अहिले अब एकदम कस्तो खालको मैले चाहिँ भारतीय सञ्चार मिडियाहरू देख्दा दया लागेर आउँछ। यो चीनके समर्थक ओली नेपालके प्रधानमन्त्री हो गया होइन आदि इत्यादि भनेर जो यस्तो वाहियात प्रोपागन्डा अहिले भारतीय मिडियामा चलाइएको छ, त्यो प्रोपागन्डाहरूको कुनै तुक छैन। भारतीय मिडियाहरूको स्तर भनेको नेपालको हामीले अब हाम्रा यहाँका मिडियाका अब साथीहरू हामीसँग हेलमेल भयो हुनाले हामीलाई के भन्दा चाहिँ अब यस्तो हाम्रो यहाँका मिडियाका को तुलनामा भारतको मिडिया भनेको अत्यन्त निम्न कोटिको छ र कुनै चाहिँ उनीहरूसँग त्यस्तो चाहिँ गहिरो रूपमा उनीहरूले चाहिँ रिडिङ गरेको चाहिँ देखिँदैन। किन भन्दा उनीहरूमा एन्टी चाइनिज र जस्तो एन्टी पाकिस्तान फोबिया छ, त्यो फोबिया मार्फत उनीहरूका अभिव्यक्तिहरू आइरहेका छन्। त्यसैले केपी ओली भारत विरोधी होइनन्, किन भन्दा उनी मदन भण्डारीको हत्यापछि उदय भएका केपी ओली र मदन भण्डारीको हत्याको समयमा गृहमन्त्री रहेका र चितवनमा बसेर मदन भण्डारी हत्याको निगरानी गरिरहेका शेरबहादुर देउवा, जो दुईटाको समीकरण अहिले भएको छ र उहाँहरू दुवै जो महाकाली सन्धि गर्ने समयका के भन्दा अगुवा पनि हुनुहुन्छ र उहाँहरूको यो समीकरण के हो भन्दाखेरि यो नयाँ चाहिँ होइन, यो मदन भण्डारी हत्याकाण्डदेखिकै समीकरण हो, त्यो घोषित या अघोषित रूपमा हेर्नुहोस्। त्यसैले त्यो समीकरणको एउटा 50 साल जेठ 3 गते मदन भण्डारीको हत्याकाण्डपछिको उहाँहरूको जुन अघोषित कार्यगत एकता थियो त्यो अहिले आइपुग्दाखेरि त्यो कार्यगत एकता उहाँको घोषित रूपमा बदलिएको मात्रै हो। र यो समीकरण के भन्दा अमेरिकी मोडलमा भएको समीकरण हो। तथापि यसमा भारतीय खुफिया एजेन्सी र भारतको पनि पश्चिमाहरूको समर्थन चाहिँ के भन्दा देखिन्छ। किन देखिन्छ भन्दा केपी ओली भारतीय खुफिया एजेन्सी रको सञ्जालभन्दा बाहिरका पात्र चाहिँ उनी चाहिँ होइनन्। यो यसमा चाहिँ हामीले कुनै शङ्का गर्नु नै पर्दैन, किन भन्दा उनले जुन रूपमा अब चुच्चे नक्साको एजेन्डाको कुरा ल्याए, त्यो चुच्चे नक्सा जो नेपालको संसदबाट सर्वसम्मत रूपमा पारित भयो र उनलाई त्यसको अब उनको नेतृत्वको सरकार रहेको हुनाले त्यसको अपनत्वको रूपमा अथवा विगतको जस्तो संविधान जारी गर्ने क्रममा के भन्दा संविधान पश्चिमा मोडलमा जारी गर्नु थियो हैन, त्यसकारण पश्चिमा मोडलमा संविधान जारी गर्ने कुरामा कतिपय कुराहरूमा भारतका आफ्ना विमतिहरू थिए। त्यो भारतका कतिपय आफ्ना विमतिहरू रहेको अवस्थामा त्यति बेलाको अवस्थामा उनी एउटा त्यो नाकाबन्दीलाई फेस गरेर राष्ट्रवादको आवरणमा उनी देखिए पनि अब उनी के भन्दा त्यो पश्चिमाप्रति प्रतिबद्ध रहेको हुनाले उनले पश्चिमा केन्द्रमा रहेर त्यो कुराहरूको उनले चाहिँ फेस गरे। र पछिल्लो चरणको अब तपाईँको के हो भने अहिले पनि उनी कहाँ आइपुग्यो भन्दा त्यही आफ्नो पश्चिमा केन्द्रमा आइपुगे र पश्चिमा केन्द्रमा रहेको भारतीय एजेन्सीले उनलाई चाहिँ के भन्दा अब यो अहिले चाहिँ समर्थन गरेको छ र त्यसले भारतभित्रको पश्चिमा जो सञ्जाल छ त्यो अहिलेको गठबन्धनको विरुद्धमा छैन। फेरि भारतभित्रको चाहे राष्ट्रिय स्वयंसेवक सङ्घ होस् या भारतभित्रको र त्यो नेपालमा चीनलाई रोक्ने क्रममा अमेरिकन राष्ट्रिय स्वयंसेवक सङ्घ र रको एजेन्डा लगभग चाहिँ के भन्दा समान रूपमा मेल खान्छ। त्यसो भएको हुनाले यो अहिलेको समीकरण जति बेला नेपालमा के भन्दा बिआरआई प्रोजेक्ट अगाडि बढ्दै थियो ठ्याक्कै त्यो समयमा यो समीकरण बनाइएको छ र प्रसङ्ग नै नरहेको विषयलाई काङ्ग्रेसको सचिवालय बैठक बसेर समीकरण बन्नुभन्दा पहिला बिआरआई विरुद्ध एउटा के भन्दा वक्तव्य दिएर मध्यरातमा यो समीकरण भएको हुनाले यो देउवा ओली समीकरण अमेरिकी मोडलमा भएको समीकरण हो। तथापि काङ्ग्रेस एमाले समीकरण नयाँ चाहिँ होइन, किनभने 46 सालमा वाम मोर्चाको रूपमा पनि सरकार काङ्ग्रेस एमाले बनेको हो। 56मा जब 54मा एमाले विभाजन भयो त्यसपछि पनि माले र एमाले पालै पालो काङ्ग्रेससँग समीकरण भएको र 62 63 पनि पछि पनि काङ्ग्रेससँग समीकरण भएको गिरिजाप्रसादकै नेतृत्वमा केपी ओली उपप्रधान र परराष्ट्र मन्त्री चाहिँ के भन्दा भइसक्नु भएको थियो। त्यसले तर विगतको काङ्ग्रेस र एमालेको समीकरणभन्दा यो समीकरण अलि भिन्न समीकरण चाहिँ कहाँनिर हो भन्दा यो अमेरिकी क्याम्पबाट भएको समीकरण हो। किनभने त्यति बेलाको समीकरणमा कृष्णप्रसाद या गिरिजाप्रसाद कोइरालाहरूको नेतृत्व थियो र उहाँहरूले के भन्दा भू राजनीतिक सन्तुलन चाहिँ कायम गर्नुभएको थियो। तर अहिलेको समीकरणको तपाईँको विगतको काङ्ग्रेस एमाले समीकरणभन्दा अलिक फरक चाहिँ भिन्नता कहाँनिर छ भन्दा मदन भण्डारी हत्याकाण्डसँग जोडिनुभएका अमेरिकी राजदूत जुलिया चाङ ब्लकले नै विवाह गराइदिनु भयो, जो आर्जु देउवा, शेरबहादुर देउवा र मदन भण्डारी हत्याकाण्डपछि उदय हुनुभएका केपी ओली बिचको जुन यो अहिलेको समीकरण हो यो टोटल अमेरिकी समीकरण हो। त्यसैले विगतको काङ्ग्रेस एमाले समीकरणसँग अहिलेको समीकरणलाई भू राजनीतिक दृष्टिकोणले के भन्दा तुलना गर्न मिल्दैन। त्यसै अहिलेको समीकरण कहाँ पुग्यो भन्दा करिब करिब 15 सालको बीपी कोइरालाको अति पश्चिमाकरण भएको जुन एउटा दुई तिहाईको सरकार थियो करिब त्यस्तै त्यस्तै कन्डिसनमा त्यति बेला एकल काङ्ग्रेसको दुई तिहाईको सरकार थियो भने अहिले करिब करिब दुई तिहाईको नजिक काङ्ग्रेस एमालेको सरकार छ र नेतृत्व हार्डकोर पश्चिमाले चाहिँ गरिरहेको छ होइन। र ठ्याक्कै यो अहिले भू राजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणले यो समीकरण त्यो केन्द्रमा पुगेको छ। त्यसले पछिल्लो चरणमा अथवा माओवादीको उदय 31 सालको चौथो महाधिवेशन अथवा एकता केन्द्र युरो इसाई एजेन्डामा जताबाट भए पनि मैले अघि नै भनिसकेँ, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता भनेको माओवादीले अपनत्व लिए पनि यो युरो पश्चिमा डिजाइन अनुसार के भन्दा एमाले काङ्ग्रेस र अब मधेस जनअधिकार फोरम मार्फत प्रवेश गर्यो भने गणतन्त्र के भन्दा सेनाले ल्यायो, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि। त्यसैले यो अवस्थामा जो पुष्पकमल दाहालले आज प्रतिनिधि सभामा दिएको अभिव्यक्ति छ त्यो सामान्य अभिव्यक्ति केपी ओली र शेरबहादुर देउवा जस्ता अमेरिकी अनुचरहरूले त्यसलाई सामान्य अभिव्यक्ति नठान्दा हुन्छ। किनभने जुन दम्ब शङ्कर पोखरेल जस्ता व्यक्तिहरूले अहिले दुई दलीय व्यवस्थाको रूपमा जुन दम्ब उनले के भन्दा यहाँ काङ्ग्रेस र एमाले र उसको जनमत बाहेक कोही छैन भन्ने जो दम्ब व्यक्त गरेका छन्, उनले बालेन शाह र रवि लामिछानेहरूको उदय कसरी भयो र 2052 सालपछि माओवादीको शक्तिको उदय कसरी भयो हेक्का राख्न जरुरी छ, हैन। यो खालका जो दम्ब बोकेका अरूका सटरहरू बन्द भए, हैन, धेरै सटरहरू बन्द भए भनेर एमाले भित्रका सेना र प्रहरीका एजेन्टहरूले जुन अभिव्यक्ति दिँदै हिँडेका छन्, एनजिओका अनुचरहरूले जुन अभिव्यक्ति दिँदै हिँडेका छन्, त्यो सामान्य होइन। किनभने म माओवादी युद्धप्रति सहमत छैन, हैन, किनभने हामी माओवादी युद्धप्रति सहमत छैनौँ। त्यो हाम्रो बाइबल माओवादको 7औं संस्करणसम्म आइपुग्दाको दस्तावेज हो। तथापि 62-63 पछिको भूराजनीतिक शक्ति सन्तुलनमा पुष्पकमल दाहाल नै राजनीतिको केन्द्रमा हुन्, त्यो कुरालाई हामीले स्वीकारौँ या अस्वीकारौँ। त्यसले आजको जुन पुष्पकमल दाहालले प्रतिनिधि सभामा जुन खालको अभिव्यक्ति उहाँले दिनुभयो, जुन खालको अभिव्यक्ति उहाँले दृढताका साथ दिनुभएको छ, त्यसले माओवादीको प्रतिपक्षी भूमिका भूराजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणले काङ्ग्रेस एमालेको लागि चिहान पनि बन्न सक्छ। जुन दम्ब अहिले काङ्ग्रेस एमालेका जुन एउटा झोला बोक्ने र भूराजनीतिक शक्ति सन्तुलन भनेको केही पनि होइन र भिडलाई मात्रै उनीहरूले राजनीतिक भन्ने खालका बुद्धिजीवीहरूले व्यक्त गर्ने गरिरहेका छन्, त्यो अवस्था चाहिँ होइन। र अबको भू राजनीतिक शक्ति सन्तुलनमा जुन हार्डकोर अमेरिकन सत्ता यहाँ अहिले चाहिँ के भन्दा गठन गरिएको छ, करिब करिब यो युक्रेनको जेलेन्स्कीको जस्तो 15 सालको बीपी कोइरालाको जेलेन्स्की मोडलका कारण 17 साल पौष 1 को घटना तपाईँको सिर्जना भयो। त्यसलाई अब जति बेला पौष 1 को घटना सिर्जना भयो त्यति बेला बीपी कोइरालाको अति पश्चिमाकरणका कारण नेहरू, क्रुश्चेभ र माओ तिनैजना विश्व भूराजनीति जस्तो असंलग्न आन्दोलनको नेतृत्व गर्नुभएका माओ, विश्व शक्तिमा रहेको सोभियत सङ्घ र छिमेकी भारत त्यसको विपक्षमा थियो। त्यस्तै अहिले पुटिन, मोदी र सी जिनपिङको जुन विश्व भूराजनीति समीकरण चाहिँ अहिले निर्माण भएको छ, यो समीकरणले पनि के देखाइरहेको छ भन्दाखेरि नेपालको यो अति पश्चिमा मोडालिटीबाट भएको सत्ता त्यति धेरै लामो समयसम्म जान सक्ने चाहिँ नि देखिँदैन। त्यसैले पुष्पकमल दाहालले प्रतिनिधि सभामा जुन अभिव्यक्ति आज दिनुभयो र जुन उहाँले प्रतिनिधि सभामा जुन कुरा व्यक्त गर्नुभयो त्यो सामान्य होइन। त्यो अहिलेका के भन्दा देउवा र ओलीले त्यसलाई सामान्य रूपमा लिएका छन् भने त्यो आत्मघात हुन्छ। र भू राजनीतिक शक्ति सन्तुलनमा यहाँ बिआरआईलाई कसैले बाइपास गरेर जान खोज्छ भने त्यसको अब के भन्दा त्यो चिहान घारीमा जानुभन्दा त्यसको चाहिँ अरू विकल्प हुने छैन। त्यसैले यो भुटी ट्याउले आकाश थाम्छु भने जस्तै, जस्तो जेलेन्स्कीले नाटो र अमेरिकाको के भन्दा स्वार्थ थाम्छु भने जस्तै ओली र देउवाले नाटो र अमेरिकी स्वार्थ यहाँ धान्न खोज्नु भनेको त्यो आत्मघात सिवाय केही होइन। त्यसैले प्रचण्डको आजको अभिव्यक्तिलाई हामीले यही रूपबाट नै लिनुपर्दछ।